Hello students, good morning. Welcome to the online classes organized by South Point English Boarding School. It's me, Pratibha Kar. I'm going to teach you subject English. Subject English. SUBJECT. Subject English. E N English. Class UKG. Class UKG. Lesson 3. Lesson 3. Page number 8. है, आज हाम्रो लेसन कुन हो? 3। टपिक कुन छ? वर्ड। टपिक कुन हो? Word. WORDS, words. ल, सबैजना बुक पल्टायो होला है। बुक पल्टाएको छ? बुक पल्टाउने पेज नम्बर 8, लेसन 3, पेज नम्बर 8 है। टपिक कुन भयो आज हाम्रो? वर्ड। कुन वर्ड? कुन वर्ड छ? बुकमा हेर त सबैजना। बुक पल्टाओ, बुक पल्टाउने सबैजना है। ल, बुक पल्टायो सबैले। अब यहाँ टपिकमा के दिएको छ? वर्ड। वर्ड भनेको वर्ड के हो? शब्द है, शब्द बनाउनु छ। अनि यहाँ हेर त के दिएको छ? Word starting with consonant letter. कुन कुन लेटरबाट? कन्सोनेन्ट लेटरबाट। अस्ति हामी पढेको थियौँ होइन इङ्ग्लिस अल्फाबेटमा लेटर, के अरे इङ्ग्लिस अल्फाबेटमा कतिवटा, कति टाइपको हुन्छ लेटर हाम्रो इङ्ग्लिस अल्फाबेट? 2, भवेल र कन्सोनेन्ट। आज हाम्रो वर्ड बनाउनु कुनको छ? कन्सोनेन्ट लेटर्सको। कुन लेटर्सको? कन्सोनेन्ट लेटर्सको। यहाँ हेर्ने, बुक हेरिरहेको नि सबैजना? पल्टाएको छ? ल, अब औँला राख्ने। यहाँ हेर त, पिक्चरहरू दिएको छ। यसमा मात्र के को दिएको छ? कन्सोनेन्ट लेटरको है। फेरि भवेल लेटरको छैन। भवेल लेटर हामी पछि पछि पढ्ने है। अर्को च्याप्टरमा, अर्को क्लासमा हामी भवेल लेटर पछि पढ्ने, पछाडिको पेज 12मा दिएको छ। पहिला यसमा हामी आज के पढ्ने? कन्सोनेन्ट लेटरबाट है। ल, कन्सोनेन्ट लेटरमा के थियो त? सुरुमा बी, केबाट थियो? बी होइन। यहाँ के दिएको छ? Word starting with consonant letter होइन। कुन कुन हुन्छ consonant letter? B, C, D, F, G, H, J, K, L. Vowel letter जुन हुन्छ नि पाँचवटा, AEIOU, त्यो बाहेक जति लेटर हुन्छ त्यो के भयो? Consonant letter. यसमा हामीले के गर्नुपर्छ? यसमा हेर्नु, सबै लेटरको के दिएको छ? चार चारवटा, चार चारवटा के दिएको छ? वर्ड। कुनैमा दुईवटा छ, कुनैमा चारवटा छ, कुनैमा पाँचवटा छ, विभिन्न खालको छ है। अगाडि छवटा पनि हुनसक्छ, हुन्छ पनि, हुन के सक्छ है। यसमा अब के दिएको छ अब हेर, बीबाट कुन कुन दिएको छ? बुक। पिक्चर हेर्ने र पढ्दै गर्ने है। ल, के के दिएको छ? स्पेलिङ भन त, औँला राखेर भन्ने है। स्पेलिङ त आउँछ सबैलाई। ल, BOOK book है। अर्को के दिएको छ? के को पिक्चर छ? के को छ? ब्याग। गुड। अब यसमा के लेख्ने? ब्याग, BAG bag है। अर्को पनि दिएको छ, यो बुक र ब्याग तिमीहरूको सँगै छ नि? हो, त्यही हो। बुक ब्यागभित्र के हुन्छ? बुक। अनि बुक केमा हुन्छ? ब्यागमा है। अर्को एउटा बल। बल लिएर के गर्छौँ? बल लिएर हामी खेल्ने काम गर्छौँ होइन। छुट्टी भएपछि घर गयो, त्यसपछि के गर्छौँ? बल लिएर खेल्छौँ होइन। BALL बल है। यही छ स्पेलिङ दिएको छ बुकमा? हो, यही छ। अब के हो? बेल। बेल मिन्स के हुन्छ? घन्टी। छुट्टी हुन्छ त्यति, त्यो पछाडि हाम्रो स्कुलमै लाग्छ होइन बेल। हो, त्यसपछि के बुझ्छ हाम्रो? छुट्टी भइसक्यो, अब हामी घर जाने है। अब अर्को हेर, अर्को के दिएको छ? सी। यो पनि कुन लेटर भयो? कन्सोनेन्टै लेटर। कुन लेटरबाट छ? कन्सोनेन्ट लेटरबाट सी दिएको छ होइन। अब स्पेलिङ भन्दा त के हुन्छ? के दिएको छ यहाँ? कप, जुनमा हामी के खान्छौँ? दुध पिउँछौँ, चिया पिउँछौँ, के अरे।
कफी पिउँछौँ होइन, पानी पिउँछौँ। अर्को के छ? क्याट। क्याट छ, क्याट हेरेको छ नि सबैजनाले, घरमा आउँछ होइन। अर्को के दिएको छ? क्याप। क्याप मिन्स टोपी। अर्को के हो? काउ। काउ मिन्स गाई। काउ मिन्स गाई। ल अब अर्को के छ? कप। CUP cup है। अर्को के दिएको छ? क्याट। क्याटको स्पेलिङ के हुन्छ भन त? CAT cat. Cat means के हुन्छ? बिरालो। के हुन्छ? बिरालो। गुड। अर्को के दिएको छ? Cap. CAP cap. के दिएको छ? क्याप। फेरि भन त, CAP cap. Good. Next cow. COW cow. Cow हेरेको छ? हो, कतिको त घरमा पनि छैन। काउ मिन्स गाई। काउ मिन्स गाई। गुड। अर्को हेर, अर्को पनि के छ? कन्सोनेन्ट लेटरबाट फेरि दिएको छ है। डोर। डीबाट छ होइन, डीबाट के दिएको छ? डोर। डोर मिन्स के हुन्छ थाहा छ? DOOR door. Door means के हुन्छ? ढोका। के हुन्छ? ढोका, जुनबाट हामी के गर्छौँ? बाहिर र भित्र जाने आउने काम गर्छौँ होइन। सबै हेरेको छ? हो, हेरेको छ है। ल अब के हुन्छ? डग। डगको स्पेलिङ भन त, DOG dog. Dog means कुकुर। के हुन्छ? कुकुर। डग छ सबैको घरमा? होइन, यो कसै कसैले मात्रै यो आफ्नो आफ्नो घरमा राख्छ है। ल डग मिन्स कुकुर। डल। नेक्स्ट के छ? डल। डल मिन्स के हुन्छ भन त? भेरी गुड, गुडिया। के हुन्छ? गुडिया। हामी चाहिँ के गर्छौँ? खेल्छौँ त्यो लिएर होइन। गुड। स्पेलिङ भनिदेऊ त हेरेर, DOLL doll. Doll means Gudiya. Good. अर्को के छ? Drum. DRUM drum. Drum के हो यो? ड्रम। यसले के गर्छ? गीतहरू बज्छ नि, सङ तिम्रो फिल्महरूमा हेर्छौ, फिल्म त हेर्दै होला होइन, तिम्रो डोरेमन जस्तो छ, त्यसमा पनि ड्रमको काम गर्छ नि बजाउने। हो, यहाँ यो ड्रम है। ल अर्को के दिएको छ? एफ। एफ के छ? एफ। एफबाट पनि वर्ड बनाएको छ है। के के बनाएको छ हेर त बुकमा। Fan, fish, frog and flower. के छ? फ्लावर। ल यहाँ हेर, फ्यानको स्पेलिङ भन्नु भन त। Good. FAN fan. Good. Next fish. FISH fish. Good. Next के दिएको छ? Frog. FROG frog. अर्को flower. FLOWER flower. के दिएको छ? फ्लावर। यसरी भनिदेऊ त spelling. FAN fan. Fan, fan means पङ्खा। हाम्रो क्लासमा पनि छ होइन फ्यान। हो, good. Fish. FISH fish. Fish means के हुन्छ? माछा। गुड। फिस मिन्स माछा। माछा त खाएको सबैले, हेरेको पनि छ। हो, गुड। फ्रग। फ्रग मिन्स भ्यागुतो। के हुन्छ? भ्यागुतो। हेरेको छ? हेरेको छ होइन। फेरि जो अहिले त झन् हेर्नु पर्छ, हेरेको होला, पानी परिरहेको छ, यसमा यो झन् बढी आउँछ। FROG frog. ल नेक्स्ट फ्लावर। फ्लावर त हेरेको छ सबैले, मनपर्छ होइन, फुल सबैले मनपर्छ होइन। कतिले ल्याएको पनि थियो आज। हेर यहाँ के छ, स्पेलिङ भनिदेऊ त। FLOWER flower. के हो यो? फ्लावर। यो सब के हो? वर्ड, एफबाट बनेका वर्डहरू होइन। ल अर्को के छ? अर्को हेर त पेज नम्बर 9मा हेर्ने है। जीबाट दिएको छ। केबाट? जीबाट।
G U N gun. के हुन्छ? Gun. Next girl, G I R L, girl है। नेक्स्ट अर्को के दिएको छ? के को पिक्चर दिएको छ? ग्रेप। के को? Grape, G R A P E S, grapes है। गोट। अर्को के दिएछ? Goat, G O A T, goat है। ल यहाँ हेर्ने, G O A T, goat है। यहाँ हेर्ने, गन। स्पेलिङ भन त, भन। G U N, gun है। Next G I R L, girl. Next grapes, G R A P E S, grapes है। Next goat, G O A T, goat, G O A T, goat. यी सबको मिनिङ थाहा छ तिमीहरूलाई है? छैन भने हेर्नु। गन मिन्स के हुन्छ? बन्दुक। के हुन्छ? बन्दुक। गर्ल मिन्स केटी, गर्ल मिन्स केटी। ग्रेप्स, ग्रेप्स मिन्स अङ्गुर। अङ्गुर त हेरेको छ, खाएको पनि होला है। अङ्गुर। गोट बाख्रा है। कतिको त घरमा पनि बाख्रा रहेछ है, होइन? छ नि? हो। ल आज हामी के कतिसम्म पढ्यौँ? B C D E F. त्यसपछि हामी अर्को क्लासमा के गर्ने? अगाडि पढ्दै जाने। अनि योभन्दा अगाडि के दिएको छ त्यो हेर्ने सबैजना आफ्नो आफ्नो बुकमा सबैले हेर्दै गर्ने है। अनि अर्को क्लासमा हामी भोवेल लेटरबाट पढ्ने। कुन लेटरबाट? भोवेल लेटरबाट। आजको स्टार्टिङमा थियो कुन? कन्सोनेन्ट लेटर। अर्को क्लासमा भोवेल लेटरबाट हामी पढ्ने। अनि यति बेलासम्म त्यसपछि के गर्ने? सबै पढ्ने, लर्न गर्ने, स्पेलिङ पनि है। म सोध्दै गर्छु, बुझ्यो? सोध्दै गर्छु, सोध्छु पनि। अनि जुन जुन यहाँ भएको छैन त्यो चाहिँ पढ्दै गर्ने बुकमा दिएको छ। पेज नम्बर 1 देखि 11 सम्म छ है। 11 सम्म पढ्दै गर्ने र लर्न गर्ने, बुझ्यो नि? ओके, ल thank you.